समसामयिक जानकारी 2082 हैन। बब्बाल दिएको छ। के छ भन्दाखेरि सुरुमा चाहिँ मदन पुरस्कार सम्बन्धी छ हैन। मदन पुरस्कार 2081 को विजेता को हुन् त? 81 सम्म आइसकेको छु। उर्मिला छेदन कामिबोद्वारा रचित उपन्यास। 2077 सालको चाहिँ भागीराज इनाम लिम्बुवान दस्तावेजको लागि पाएका थिए। 2078को नवराज लम्साल अग्निको लागि, 2079को विवेक ओझा ऐठनको लागि पाएका थिए। 80को चाहिँ मोहन मैनाली मुकाम रणमैदानको लागि पाएका थिए। 2081को छेदन कामिबो उर्मालाका लागि पाएका थिए। अनि त्यसै गरी जगदम्बा श्री पुरस्कार 2081का विजेता चाहिँ प्रेमदेव गिरी हुन्। अनि त्यसै गरी 77का भैरव बहादुर थापा साहित्यतर्फ, 2078का चाहिँ दुर्गा प्रसाद श्रेष्ठ, 2079का टेकवीर मुखिया लोक संस्कृति, 2080का योगेन्द्र प्रसाद यादव शिक्षाशास्त्र, 2081को प्रेमदेव गिरी लोकभाषा संरक्षण। अनि 17औं ब्रिक्स सम्मेलन 2025मा सम्पन्न भएको छ। 2025 जुलाई 6-7मा ब्राजिलको रियो the जेनेरियोमा सम्पन्न भयो। यसको नारा चाहिँ Inclusive and Sustainable Global South रहेको थियो। सदस्यहरू ब्राजिल, रुस, भारत, चीन र साउथ अफ्रिका हैन। सन् 2024मा 24देखि Saudi Arabia, Egypt, Ethiopia, Iran र युएई। अनि यसै गरी अहिले चाहिँ 17औं हो भने हैन, 15औं 2023मा जोहान्सबर्ग दक्षिण अफ्रिकामा भएको थियो। 16औं चाहिँ 2024मा कजान रसियामा भएको थियो। 17औं चाहिँ 2025 रियो the Janeiro ब्राजिलमा, 16औं चाहिँ 2024 कजान रसियामा, 18औं 2026मा चाहिँ भारतमा हुने भएको छ। प्रमुख विश्व सम्मेलन 2025का आयोजित G7 शिखर सम्मेलन अल्बर्टा क्यानाडामा 15देखि 16 जुन 2025सम्म भएको थियो। नाटो शिखर सम्मेलन the Hague नेदरल्यान्डमा भएको थियो 24देखि 26 जुन 2025सम्म, 24देखि 26 जुनसम्म भएको थियो। ब्रिक्स शिखर सम्मेलन रियो the Janeiro Brazil 6-7 जुलाई 2025सम्म भएको थियो। सङ्घाई आयोजना सङ्गठन तियानजिन चीनमा 31 अगस्त 1 सेप्टेम्बर 25मा। युएनको जलवायु परिवर्तन बेलेम ब्राजिलमा 10देखि 21 सेप्टेम्बर 2025सम्म भएको थियो। विश्व पर्यटन दिवस हरेक वर्ष सेप्टेम्बर 27मा मनाइन्छ। सन् 2025मा 46औं विश्व पर्यटन दिवस मनाइयो। 1980देखि विश्वभर मनाउन थालिएको 1980देखि। 23मा टुरिज्म एन्ड ग्रिन इन्भेस्टमेन्ट, 24को नारा चाहिँ टुरिज्म एन्ड पिस, 25मा चाहिँ tourism and sustainable transformation रहेको छ। अनि त्यसै गरी 6मा भन्नाले पनि कालीकोट जिल्ला साक्षर घोषणा भएको छ। 68औं साक्षर जिल्ला घोषणा भएको छ। विक्रम सम्वत 2082 असोज 9 गते कर्णाली प्रदेशको 9औं जिल्लाको रूपमा घोषणा। पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक। 2071 असार 2 देखि पहिलो पूर्ण साक्षर जिल्ला ललितपुर। अनि 6-7औं भन्नाले के भन्छन् यसलाई 67 नम्बरमा हुम्ला 2082 जेठ 9 गते। यो पनि ठ्याक्कै कालीकोट पनि विक्रम 2000 असोज 9 गते भएको छैन। 66औं साक्षर जुम्ला 2081 मङ्सिर 12 गते। पहिलो साक्षर प्रदेश घोषणा चाहिँ बागमती 2078 असोज 11 गते। दोस्रो प्रदेश गण्डकी 78 असोज 24 गते। तेस्रो प्रदेश कोशी 2079 भाद्र 23 गते। चौथो प्रदेश सुदूरपश्चिम 2082 असार 12 गते। 1 2 3 4।
चारवटा प्रदेश भइसकेका छन्। नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश सविता भण्डारी हैन। त्यसैगरी विक्रम सम्वत 2082 भाद्र 29 गते नियुक्ति। नेपालको इतिहासमा पहिलो प्रधान न्यायाधीश नेपालको क्रमअनुसार 30औं महान्यायाधिवक्ता हुन् उनी। पहिलो महान्यायाधिवक्ता कालीप्रसाद उपाध्याय हुन्। 29औं महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल हुन्। दिनमणि पोखरेल। नेपालको इतिहासमा पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की, विक्रम सम्वत 2082 भाद्र 27 गते। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 61 को उपधारा नियुक्ति गरेका थिए। नेपालको 13औं राष्ट्रिय निकुञ्ज छायानाथ राष्ट्रिय निकुञ्ज मुगु जिल्लामा पर्छ। यो चाहिँ स्थानीय तह मुगु कार्मारोङ गाउँपालिका, क्षेत्रफल 843 843, 2082 भाद्र 13 गते निर्णय भएको। छायानाथ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 177 किलोमिटर रहेको छ। 2082 असोज 23मा घोषणा गरिएको हो। भाद्र 23मा चाहिँ यो निर्णय भएको। राष्ट्रिय निकुञ्जहरू चितवन 30मा, रारा 32मा, चिराबस लासे ख मसी लाखे लासे ख मसी बासुपछा, यसरी सम्झिने। चिराबस लासे ख मसी चिराबस लासे ख म चिराबस लासे ख मसीबा लासे ख म लासे ख मसीबा सुपछायानाथ चितवन रा बर्दिया सगरलाङ चितवन रारा बर्दिया सगर लाङटाङ सेफोक सुन्डो खप्तड मकलु वरुण शिवपुरी नागार्जुन बाँके शुक्लाफाटा पर्सा छायानाथ भन्छ। ए चितवन रारा बर्दिया सगरमाथा लाङटाङ बर्दिया सगरमाथा लाङटाङ चितवन रारा बर्दिया सगरमाथा लाङटाङ सेफोक सुन्डो खप्तड मकालु शिवपुरी नागार्जुन मकालु शिवपुरी बाँके शुक्लाफाटा पर्सा छायानाथ चिराबसलासे खमसीबासु सुपछायानाथ ए। अब चितवन राष्ट्रिय निकुञ्ज 30मा भएको स्थापना 952.63। यसको क्षेत्रफल चितवन मकवानपुर पर्सा नवलपरासी पूर्व। चितवन राष्ट्रिय निकुञ्ज फैलिएको छ चितवन मकवानपुर पर्सा नवलपरासी पूर्व चिमपनस चितवन मकवानपुरमा। त्यसै गरी रारा राष्ट्रिय निकुञ्ज 32मा, बर्दिया पनि 32मा, सगरमाथा पनि 32मा, लाङटाङ पनि 32मा खप हैन। रारा राष्ट्रिय निकुञ्ज सबभन्दा सानो 106 वर्ग किलोमिटर रहेको छ। मुगु र जुम्ला जिल्लामा छ। यसको मुगु र जुम्ला जिल्लामा चाहिँ फैलिएको छ। बर्दिया राष्ट्रिय निकुञ्ज बर्दिया भनेपछि हाम्रो चाहिँ के छ भन्दाखेरि राबसलासे रारा बर्दिया सगरमाथा लाङटाङ सेफोक्सुन चाहिँ 40मा भएको थियो हैन। बर्दिया चाहिँ बर्दियामा मात्र फैलिएको छ, सगरमाथा सोलुखुम्बुमा मात्र फैलिएको छ, लाङटाङ, रसुवा, नुवाकोट, सिन्धुपाल्चोकमा फैलिएको छ। से फोक्सुन्डो डोल्पा र मुगु जिल्लामा फैलिएको छ। खप्तड राष्ट्रिय निकुञ्ज डोटी, बझाङ, अछाम, बाजुरामा रहेको छ। दोस्रो सबभन्दा सानो राष्ट्रिय निकुञ्ज चाहिँ खप्तड रहेको छ, 225 रहेको छ, 225 रहेको छ। अनि तेस्रो चाहिँ शुक्लाफाटा भन्नुपर्दा हामीले 305 रहेको छ, कञ्चनपुरमा छ शुक्लाफाटा चाहिँ। पर्सा राष्ट्रिय निकुञ्ज पर्सा, चितवन अनि के मकवानपुरमा रहेको छ होइन। छायानाथ चाहिँ मुगुमा मात्र रहेको छ, 2082 843 मुगुमा मात्र रहेको छ। चितवन, रारा, बर्दिया, सगर, लाङटाङ, से फोक्सुन्डो, खप्तड, मकालु, शिवपुरी, बाँके, शुक्ला, पर्सा, छायानाथ, लास्ट कान्छो निकुञ्ज। चितवन, रारा, बर्दिया, सगरमाथा, फोक्सुन्डो, खप्तड, मकालु, वरुण, शिव, बाँके, शुक्ला, पर्सा, छायानाथ, शिव, बाँके, शुक्ला, शिव, बाँके, शुक्ला, पर्सा, छायानाथ, कान्छो। ए चितवन, रारा, बर्दिया, सगर, लाङ, फोक्सुन्डो, खप्तड, मकालु, शिव, बाँके, शुक्ला, पर्सा, छायानाथ या होइन 2082मा। अनि पर्सा चाहिँ 2074मा, शुक्लाफाटा चाहिँ स्थापना 2073, बाँके चाहिँ 2006-7मा, शिवपुरी चाहिँ 58मा, मकालु वरुण 49मा, खप्तड 42मा, अरू सबै 32 32 32मा, चितवन 30मा, 32मा यस्तो छ। सिंहदरबारमा दोस्रो पटक आगलागी 2082 भाद्र 24 गते। सन् 1908मा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले सिंहदरबारमा आफ्नो निजी निवासको रूपमा स्थापना गरेका थिए। 1908मा चाहिँ पहिलोपल्ट आगलागी 2030 असार 25, दोस्रो पटक आगलागी विक्रम सम्वत 2082 भाद्र 24 गते। सबभन्दा सानो राष्ट्रिय निकुञ्ज रारा राष्ट्रिय निकुञ्ज। दोस्रोमा चाहिँ के छ भन्दाखेरि शिवपुरी नागार्जुन 159 रहेछ। अनि तेस्रोमा चाहिँ खप्तड रहेछ। अनि चौथो सानो भनेपछि चाहिँ शुक्लाफाटा हो कि क्या हो, शुक्लाफाटा, पाँचौँ बाँके होइन, छैटौँ चाहिँ छायानाथ रहेछ है, छैटौँमा पर्छ। अनि सबभन्दा ठुलो चाहिँ कुन छ भन्दाखेरि से फोक्सुन्डो नै हुनुपर्ने हो। पहिला 3 3 5 5 को 3 5 5 5 को थियो होइन, अहिले चाहिँ 2 7 12 डोल्पा र मुगुमा पर्छ। 27 12 सतायो क्या, से फोक्सुन्डो सतायो 27 12। मकालु वरुणको 1500, सङ्खुवासभा र सोलुखुम्बुमा। प्रथम राष्ट्रिय कोदो दिवस विक्रम सम्वत 2082 साउन 16 गते मनाइयो। नारा कोदोजन्य परिकारको आहार खाद्य सुरक्षा।